पढायो? हामी जस्ता गुरुले। मन्त्री कसले बनायो? हामी जस्ता गुरुले। मन्त्री कसले खुस्काउँछ? हामी जस्ता गुरुले। शिक्षक एकता जिन्दाबाद।
सम्पूर्णलाई नमस्कार। म राजेश खिम्दुङ। काठमाडौँमा अहिले शिक्षकहरूले आन्दोलन गरिरहेको छ। तपाई हामीले बुझ्नुपर्छ र यो शिक्षकहरूको आन्दोलनको माग के हो भन्ने कुरा हुन्छ। आन्दोलन एकतिर हुन्छ र माग भने भित्रभित्र अरू नै हुन्छ है। भ्रष्टाचार गर्न पाउनु पर्ने है, के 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 त्यस्तैहरू मात्रै हुन्छ है। भ्रष्टाचार गर्न पाउनु पर्ने चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ त्यही किसिमको भित्र संयन्त्रहरू चाहिँ मिलाउने उनीहरूको चाहिँ माग पनि हुन्छ क्या। र म के भन्छु भने शिक्षकहरू भनेको जुन हाम्रा छोराछोरी भाइ भतिज हामीलाई शिक्षा दिएर आएको हो, उहाँहरूको हामीले सम्मान गर्नुपर्छ। तर शिक्षकहरू चाहिँ कस्तो छ भन्दाखेरि सबै भ्रष्ट पार्टीको चाहिँ सदस्य लिएर बसेका छन्, भ्रष्ट पार्टीको चाहिँ दास र नोकर छन्। यी शिक्षकहरूले राम्रो व्यक्तिले चलाएको पार्टीलाई भोट दिनुपर्छ, साथ दिनुपर्छ भन्ने कुरो उहाँहरूलाई थाहा छैन। शिक्षक त हो, तर के छ भन्दाखेरि उनीहरू चुनावको बेलामा हेर्नुहोस्, सबैभन्दा धेरै एमालेलाई भोट दिनुपर्छ भन्दै लाग्छन्, त्यसपछि काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्दै लाग्छन्, त्यसपछि माओवादीलाई भोट दिनुपर्छ भन्दै लाग्छन् क्या शिक्षकहरू। अनि ती शिक्षकहरूलाई चाहिँ के थाहा छैन भने यही हाम्रो पार्टीका शीर्ष नेताहरूको कारण, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूको कारण आज यो देश गरिब भयो, आज हामी बेरोजगार छौँ, आज हाम्रो तलब कम्ती छ, भरे के खाउँ भोलि के खाउँ भइसक्यो, यिनीहरूको कारणले यिनीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन भन्ने चाहिँ चेतना खुलेको छैन कि चेतनाको विकास भएको छैन। अब आउने 84मा हेर्नुहोस्, जीव ज्यान दिएर यी पार्टीहरूलाई भोट माग्नका निम्ति हरेक घर घरमा पुग्छन्। को? यी शिक्षकहरू। अहिले नारा लाउँदैछ नि, तिमीहरूलाई कसले बनायो सिकायो हामी जस्तो गुरुले, अरे है, तिमीहरूलाई कसले मन्त्री बनायो हामी जस्तो गुरुले है। त्यही त्यस्ता फटाहरूलाई मन्त्री बनायो भोट दिएर त आज दुःख पाएको छौँ। शिक्षकहरूले आन्दोलन गरिराख्नुपर्ने आवश्यक थियो, थिएन नि त। कहिले ज्ञान आउने है? अनि के अर्को नारा चाहिँ के छ भन्दाखेरि उहाँहरूको तिमीलाई मन्त्री हामीले बनायौँ र तिमीलाई मन्त्री के अरे मन्त्री पदबाट ढाल्न पनि सक्छौँ भन्छ क्या। ढाल्न त उयो पार्टीको डरले थुर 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 काम छ। त्यो आन्दोलन गराउने भनेको, जुन शिक्षकहरूको आन्दोलन गराउने भनेको एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूको इसारामा भइरहेको छ है। शिक्षकहरूलाई तिमीहरू आन्दोलन गर है अब भनेर, यो यी पार्टीका शीर्ष नेताहरू भनेको आफै बोक्सी आफै धामी हुन् क्या है। अनि तिमीहरूले चाहिँ आन्दोलन गर भनेर शिक्षकहरूलाई चाहिँ लगाइदिएको छ। अनि उनीहरूको उद्देश्य के हो भन्दाखेरि जनताहरू टाठा बाठा हुँदै जाँदैछन्, अब यो देशमा आन्दोलनले आन्दोलन गराउनुपर्छ, बिगार्नुपर्छ, समाज बिगार्नुपर्छ, देश बिगार्नुपर्छ, सभ्य भएर बाँच्न दिनु हुँदैन, यी विद्यार्थीहरूको नानीहरूलाई को शिक्षा बिगार्नुपर्छ भन्ने नीति हो। अब फेरि तपाईँले भन्नुहुन्छ होला कसरी यिनीहरूले गराएको भनेर, किनभने पार्टीका सदस्य लिएर बसेका छन् सबै शिक्षकहरू। उनीहरू पार्टीको इसारा बेगर एक लाइन भन्दा बाहिर जान सक्दैनन् क्या। पार्टीले उठ भन्दा उठ, बस भन्दा बस। अनि त्यस्तो शिक्षकहरूले आफै स्वविवेकले आन्दोलन गर्न सक्छ होला त? असम्भव, सम्भव छैन। यी शिक्षकहरू भनेको त सबै भ्रष्ट पार्टीको दास र नोकर हुन् है। म के भन्छु भने 70-80% शिक्षकहरू सबै पार्टीकै दास र नोकर छन् है। मैले यो पटक पटक भन्दै आएका छन्। अनि सो विवेकले यिनीहरूले आन्दोलन गर्न सक्छ? सक्दैन। त्यो कारणले अब जनताले बुझ्नुपर्छ, यी पुराना दलहरू जति सबै त्याग्नुपर्छ। यिनीहरूलाई नत्यागे यिनीहरूलाई नै यो देशमा अशान्ति मची नै रहन्छ। तपाईँले न्याय पाउनु हुँदैन, तपाईँ बेरोजगार बन्नुहुन्छ, तपाईँको शाखा सन्तान छोराछोरी बेरोजगार हुनेछ, तपाईँले पेट पाल्नका निम्ति विदेशीको घरमा नोकर बस्नु बाध्य हुनेछ, अहिले भइरहेका छन्। अनि यस्तोलाई भोट किन दिने? देशलाई 26 खर्ब ऋण बोकाइसक्यो, विदेशी ऋण है, अनि अरबौं अरब भ्रष्टाचार गरेको। फेरि यो पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ यो कुरो चाहिँ बुझ्दैन, उनीहरू चाहिँ अन्धा भइसक्यो हुन्छ। भक्त के अन्धभक्त भनेको चाहिँ के हो भन्दाखेरि नि, आफ्नो पार्टीका शीर्ष नेताहरूले जति नै ठुलो गल्ती गर्दा पनि कहिले गल्ती देख्दैन, तर अरूले चाहिँ सानो एउटा ढुङ्गा उचालेको पनि गल्ती देख्छ है। एउटा ढुङ्गा उचाल्नुहोस् कि तपाईँले, अनि त्यो पार्टीको नेताले चाहिँ त्यो ढुङ्गा उचालेको पनि गल्ती देख्छ है। अनि त्यो कारणले गर्दाखेरि के बुझ्नुपर्छ भने नेपाली जनताहरूले अन्धभक्त बन्न हुँदैन है, अन्धभक्त बन्न हुँदैन। अन्धभक्त भयो भने तपाईँ हाम्रो भविष्य बिग्रो। पार्टीका शीर्ष नेताहरूले के बुझेका छन् भन्दाखेरि नेपाली जनता भनेको अन्धभक्त हुन्, यिनीहरूलाई चुनावको बेलामा मासु भात खुवाउनुपर्छ, त्यही सत्य लाग्छ। आज मासु भात खुवाएकै कारण आज हाम्रो पछाडि चाहिँ लागेका छन् भन्ने कुरा बुझेका छन् है। अलिअलि पैसा दिन्छ अलिकति टाठा बाठाहरूलाई है, त्यही आफ्नो भविष्य सोच्छ क्या। अनि देश नबिग्रेर के बिग्रिन्छ त? त्यही कारण कस्तोहरू लाग्यो तपाईँहरूले लाइक सेयर र कमेन्ट गर्नुहोला है। धन्यवाद।